मासिक रूपमा 4देखि 5 लाख रुपैयाँसम्म कमाइ हुने भन्दै मोरिसस, लक्जमबर्ग, अजरबैजान जस्ता देश पठाइदिने नाममा सप्तरी जिल्लामा ठगी गर्ने क्रम बढेको छ। वैदेशिक रोजगारीको नाममा हुने यस्ता ठगीको कारबाही गर्ने अधिकार जिल्ला जिल्लामा नहुनु र कारबाही गर्ने आधिकारिक निकाय वैदेशिक रोजगार विभाग गम्भीर नहुँदा गाउँघरमा यसरी ठगिने क्रम झन बढ्दै गएको हो।
त्यो आज पठाउँछु, भोलि पठाउँछु, यस्तो गर्दै गर्दै 8 महिना भइसक्यो। अहिले हामीलाई पठाउँदैन अनि पैसा पनि दिँदैन।
सप्तरीको ढाकनेश्वरी नगरपालिका 8का घुरन कुमार खङसँगै 5 जना युवा अजरबैजानको नाममा 25 लाख रुपैयाँ एजेन्टबाट ठगीमा पर्यो। यति मात्रै नभई सप्तरीकै विष्णुपुर गाउँपालिका 2का एजेन्ट महादेव शाहले जिल्लाका 10 जना युवालाई वैदेशिक रोजगारीमा पठाइदिने नाममा 25 लाख रुपैयाँ लिएर 3 जनालाई मात्रै पठायो। तर दुबई पठाएका ती 3 जना युवालाई पनि भिजिट भिसामा पठाइदिँदा जेलसम्मको पीडा भोग्नु परेको बीचमै फर्किएका युवाहरूको भनाइ छ। वैदेशिक रोजगारीको नाममा आकर्षक तलब सुविधा पाउने प्रलोभन देखाई विदेश पठाइदिने भन्दै सप्तरीमा मात्रै हालसम्म 1 करोड बढीको ठगी भइसकेको छ।